श्री राम हरि सुबेदी, समय 3 मिनट। यसपछि मान्य श्री प्रेम सुवाल।
सम्मान्य सभामुख महोदय, विशेष गरी प्रधान न्यायाधीश तथा न्यायाधीशहरूको सेवा सुविधा सम्बन्धी जुन विधेयकमा छलफल गर्ने क्रममा यो रोस्टममा उभिएको छु। समय दिनुभएकोमा धन्यवाद। मैले विशेष त हामी संसदमा जनताका कुराहरू ल्याइरहँदा यो सेवा सुविधा शर्तहरूको बारेमा कुरा गर्दा नेपाली जनताले सबैलाई यो सेवा मात्रै बढाउने, सुविधा मात्रै बढाउने, सबै कुरा बढाउने, जनताको काम नगर्ने भन्ने रूपमा व्यापक आएको छ। र अस्ति एउटा कता कता सांसदहरूले सुविधा पेन्सन मागे भनेर व्यापक बजारमा आलोचनाको विषयवस्तु पनि बन्यो। समय सापेक्ष सुविधा सबै विशिष्ट पदाधिकारी, राष्ट्रका सबै अङ्गका, व्यवस्थापिका, कार्यपालिकाका, न्यायपालिका लगायतका सबैलाई एउटा केन्द्रबिन्दुमा राखेर चल्दो मिल्दो नै गर्नुपर्छ। म चाहिँ संसदमा यहाँ आज उपस्थित भएको चाहिँ माननीय पद, हिजो सांसद पदहरू कुनै हालतमा यो राजनीतिक पद, यो जागिरे पद होइन। हामीले माग्ने कुरा पनि ठिकै ढङ्गले माग्नुपर्छ, हुने कुरा पनि ठिकै ढङ्गले गर्नुपर्छ, सबै बदनामित हुने गरी मैले त आज रेकर्ड गराउन आएको सांसद पद जागिर नभएको हुनाले त्यसले पेन्सन माग्नु हुँदैन। अरू आवश्यक सुविधा भोलि समय सापेक्ष देश र जनताको बलियो हो भने स्वाभाविकै ढङ्गले दिनुपर्ने जति अहिले सांसद नभएका कारण दिएका छौँ। यतातिर सुविधाहरू बढाउँदा असीमित युगभन्दा बाहिर गएर, राष्ट्रको आर्थिक आकाङ्क्षाभन्दा बाहिर गएर, क्षमताभन्दा बाहिर गएर यो सुविधाका नाममा अत्याधिक राष्ट्रको म दोहन गरेको भन्दिनँ। मलाई यो प्रधान न्यायाधीश र न्यायाधीशको सुविधा बढेको, पूर्व विशिष्ट पदाधिकारीको बढेको, अरूको बढेको बारेमा सापेक्ष सुविधा बढाउनुपर्छ, यो दुनियाँका अङ्कगणितले कुरा हो। तर हामी धेरै ठाउँमा यो सुविधा बढाउने कुराले त यो संसद भने सुविधा बढाउने मात्रै थलो हो भन्ने भएको हुनाले त्यस्तो होइन। र हामी सांसदहरूले त पेन्सन खाने कुरा त राजनीति जागिरै पद होइन नभएको हुनाले गर्नु हुँदैन। अरूलाई पनि समय सापेक्ष सुविधा दिने कुरामा युग सापेक्ष खुवाउनु, राष्ट्रको आर्थिक क्षमता अनुसार खुवाउनुपर्छ भन्दै आफ्नो भावना दर्ज गराउँछु। धन्यवाद।